आज संयोगले एउटै चुनावी क्षेत्र र सँगै सहकार्य गरेको, हामी त यो एउटै चुनावी क्षेत्रको चाहिँ हार्ने पनि जित्ने पनि मिलेको कमै देख्छौँ। आज रेखा थापाको नाटक हेर्न डाक्टर सुनिल शर्मा आउनुभयो होइन, दिदीले पहिलोपटक नाटक गर्नुभएको, पहिलोपटक फेरि सुनिल शर्मा हेर्न आउनुभयो, कस्तो लाग्यो?
पहिलो कुरा त मेरो जीवनको पहिलो अनुभव हो। म नाटक चाहिँ मैले हेरेको थिइनँ, फिल्महरू त हेरिन्थ्यो। अब यसको निम्ति म रेखा बहिनीलाई हृदयको अन्तस्करणबाट धन्यवाद दिन चाहन्छु। उहाँले एकदमै फलोअप गरेर मलाई दाइ ल है यो नाटक चाहिँ हेर्नुपर्छ, आउनुपर्छ। फेरि मैले चाहिँ उहाँलाई खेल्ने भन्ने ध्यान दिएर हिँडेको रहेछु क्या मैले, होइन।
ए हो र?
अनि म चाहिँ लाग्थ्यो उहाँ चाहिँ अब यसको अर्गनाइजर अथवा डाइरेक्टर होला भनेको थिएँ, भरे त आफै खेल्दै हुनुहुँदो रहेछ।
डाइरेक्टर।
अनि अब रेखा थापाको धेरैवटा रूप देखेको, आज स्कुले विद्यार्थीको रूप पनि देखियो, बुझ्नुभयो। अनि ट्याक्कै फेरि तपाईँ चाहिँ तपाईँ त्यो ड्रेसमा, त्यो फरक र सर्ट लगाएको ड्रेसमा चाहिँ एकदम ओरिजिनल्ली स्कुले स्टुडेन्ट जस्तै देखिनुहुन्थ्यो है।
Thank you.
अब राम्रो राम्रो अभिनय थियो। र यसको दुईवटा पार्ट मैले चाहिँ यसलाई दुईवटा पार्टमा हेरेँ। पहिलो पार्टमा चाहिँ जब त्यो एउटा क्यारेक्टर एकजना भाइ बम्बईबाट फर्किनुहुन्छ, आउनुहुन्छ, पिताजी एक्सपायर भएको हुनुहुन्छ, त्यो क्षणमा चाहिँ म रोएँ। जब त्यो सिनमा उनको डायलग होइन, त्यो जब मैले हेरेँ त्यति बेला म रोएँ, बडा भावविह्वल भएर म रोएँ है, एकदम हुक्लुक्कै आयो।
हो।
मैले नेपालीहरूको जनजीवन होइन, अरू यो चाहिँ एउटा गरिब बस्तीमा हुन सक्ने घटनाहरू के हुन सक्छन् होइन, एउटा नेपाली ठिटो होइन विदेशी र फर्किँदाखेरि उसको घरमा उसले बाउ गुमाइराख्नु परेको वियोगान्त एउटा होइन, त्यो चित्रण जुन गर्नुभएको छ त्यो घटनालाई, त्यो वास्तवमा अहिले सम्झिँदा पनि जिरिङ्ग हुन्छ है। र त्यो जसरी अभिनय गर्नुभएको छ नि त्यो रियल एकदम ठ्याक्कै मैले त्यति बेला आफूलाई बेलबारीमा, कालीकोटमा हुन्छ नि, आफू पढेको स्कुलमा लग्दै सम्झिँदै लग्दै सम्झिँदै गरेँ। मेरो आफ्नो परिवार, बुवा आमा, वल्लो घर पल्लो घरतिर त्यस्ता घटनाहरूलाई मैले हुन्छ नि आफ्नै जीवनमा हुँदा कस्तो हुन्थ्यो होला भनेर मैले हेरेँ। त्यो नेपाललाई चित्रण गर्ने, आजको नेपाललाई रियल हुन्छ नि धरातलमा चित्रण गर्ने, यसको प्रब्लमहरू समस्याहरू चाहिँ चित्रण गर्ने खालको एउटा त्यो पार्ट रह्यो। अर्को चाहिँ दोस्रो पार्ट चाहिँ अब सामाजिक रूपमा जस्तो अब त्यो दुईजनाको विवाहको जुन सवाल छ होइन, अब बिचरा चाहिँ त्यो दुईवटा क्यारेक्टरहरू होइन चाहिँ उहाँहरू चाहिँ वल्लो गरे पल्लो गरे होइन, अनि त्यस पछाडि चाहिँ असाध्यै राम्रो पढ्ने विद्यार्थी एउटा चाहिँ डिस्टिङसन ल्याएको, अर्को फर्स्ट डिभिजन पास गरेको। मैले पनि आफूले डिस्टिङसन ल्याए, फर्स्ट डिभिजन गरेँ हो कि एसएलसीमा। त्यति बेला हाम्रो जमानामा फर्स्ट डिभिजन भनेर गाह्रो। मेरो वाइफले पनि फर्स्ट डिभिजन गरे, उनी पनि स्कुलको टपर। मैले आफ्नो श्रीमती आफूलाई पनि सम्झेँ त्यति बेला है।
ए
तपाईँ त्यो चाहिँ स्कुलको ड्रेसमा आइरहँदाखेरि मेरो बुवाहरू पनि साथी फेरि है, मेरो बुवाहरू हामी चाहिँ एउटै गाउँको हो नि त हामी,
अँ अँ
ए अँ
उहाँहरू त ओल्ला गरे पल्ला गरे हुनुभयो त्यहाँ चाहिँ।
अँ
अनि पछि चाहिँ त्यहाँ जब बच्चाहरूको विवाह हुनुपर्ने अथवा त्यो जो टपरहरू को विवाह हुनुपर्ने होइन, अनि अब बाबुआमाहरूको चाहिँ जब यता उहाँको चाहिँ श्रीमान खस्नुहुन्छ होइन, अनि
कहानी नखोलिदिनु न दाइ। अब अर्कैको भयो है दाइ। दाइले सबै कहानी भनिदिनु भयो।
अब हेर्न होइन, अझ हेर्न आउँछ पाइन्छ।
अघि अब खस्नुहुन्छ, अनि त्यस पछाडि यतातिर चाहिँ अर्कोको श्रीमती हुँदैन होइन, अनि उहाँहरू चाहिँ प्रेममा पर्नुहुन्छ अझै, अनि छोराछोरीको बिहे हुनु पऱ्यो, बाबुआमा परेपछि त के भयो है।
अब
अनि त्यस पछाडि तर यसको इन्डिङमा जे भएको छ, समाजलाई फेरि नयाँ ढङ्गले उहाँहरूले सामाजिक रूपमा पनि यसलाई च्यालेन्ज गर्नुपर्छ होइन, र समाजले बनाएको रुलभन्दा माथि, त्योभन्दा माथिको शाश्वत सत्य चाहिँ होइन यो मानवीय रुल अथवा प्रेम होइन त्योभन्दा माथि हुन्छ, र त्यसमा अझ भगवान् श्रीकृष्णजीको अनुग्रह भयो भने चाहिँ त्यो सफल हुन्छ भन्ने उहाँहरूले चाहिँ देखाउन खोज्नु भएको छ। र यो नाटक अनेस्टली भनेको मैले तपाईँलाई धेरै मान्छेहरूलाई म हेर्न आग्रह पनि गर्छु।
ओके, अब यता रेखा दिदीलाई सोधिहालेँ, तपाईँ त नेपाली चलचित्र जगतमा एउटा इतिहास रचिसक्नु भएको रियल हिरोको रूपमा, अब हिरोइनी त हुनुहुन्छ नै, तर हिरोको रूपमा चित्रण हुनुभएको व्यक्ति हो र एउटा चलचित्र क्षेत्र नै ओगटेको व्यक्ति आज आएर फेरि प्राय नाटक गर्नुभएका पात्रहरू हामी चलचित्रमा देख्छौँ, तर रेखा थापा फेरि नाटकमा फर्किएको एउटा इतिहासमा धेरैले रेखा थापालाई नाटकमा हेर्न आयो क्या, यो खास कसरी भयो यो?
म प्रत्यक्ष रूपमा अनुभूति गर्न चाहन्थेँ, म आफूलाई हेर्न चाहन्थेँ, म आफ्नो दर्शक बन्न चाहन्थेँ र यो मेरो साधना हो। म साधना गरिरहेको छु 15 दिन।
15 दिन अब तपाईँको साधना सुरु भएको छ। आज डाक्टर साहब अगाडि आएर मतलब तपाईँको प्रशंसा गरिरहँदा, तपाईँको नाटकको अझ प्रशंसा गरिरहँदाखेरि साँच्चै म नाटकमा पनि चाहिँ सुट हुने रहेछु भन्ने फिल भयो कि?
त्यो त अब हेर्ने दर्शकहरूले भन्नुहुन्छ होइन। मैले आफूलाई रिकनेक्ट गरिरहेको छु मञ्चबाट। र सुनिल दाईलाई धेरै धेरै धन्यवाद। एकदमै दाईले चाहिँ सबै क्षेत्रमा एकदमै सपोर्ट गर्नुहुन्छ भनौँ न, एज अ होल कर्णालीदेखि मध्य प्रदेशदेखि होइन सबैतिर अल नेपाल उहाँले जुन हरेक क्षेत्रलाई एकदम योगदान दिनुहुन्छ, सपोर्ट गर्नुहुन्छ। आज हाम्रो मैले पनि यो कान्तिपुर फिल्म्स एकाडेमीको फर्स्ट नाटक हो यो। स्कुल यहाँबाट धेरै कलाकारहरू उत्पादन हुन्छन्, मैले पनि कन्ट्रिब्युट गरेको र दाई जतिको मान्छेले आएर यो पहिलो थिएटर पनि हो, फेरि पहिलोचोटि बनेको थिएटर हो। दाई आएर यहाँ सम्पूर्ण कलाकारहरूलाई सपोर्ट गरेको रूपमा मैले लिएको छु। दाईहरू जस्तो नेता चाहिँ हाम्रो देशलाई चाहिन्छ भन्ने मलाई आज अनुभूति भएको छ। दाई thank you so much.
ओके, यहाँ एउटा कुरो जोड्न मन लागिहाल्यो, जस्तो दाइले अघि भन्नुभयो कि वास्तवमा एउटा कलाकारको कला चाहिँ यहाँ आएर बुझिएछु भन्ने महसुस दाइले गरिरहँदाखेरि मैले जोड्न चाहेको चाहिँ के हो भने आज सुनिल शर्मा त्यो ठाउँमा चुनाव जित्दै गर्दा तपाईँले थोरै मतले पराजय भोग्दै गर्दा होइन सही मान्छेले चुनाव जित्नु भएछ भन्ने फिल हुन्छ त?
लाग्छ, मैले हरेक इन्टरभ्यूमा भनेको छु, मैले दाईलाई भनि पनि रहन्छु, दाई मैले के सपोर्ट गर्नुपर्छ भनेर। मैले चुनाव हार्नु नै पर्थ्यो र सुनिल शर्माहरूले जित्नु नै पर्थ्यो, किनभने सुनिल दाईको त्यो क्षेत्रमा बहुत ठुलो योगदान छ। म भले दाईको प्रतिस्पर्धी भए पनि अहिले त मेरो माननीय हो नि त, म पनि त्यही क्षेत्रको मान्छे हो नि त।
हो त।
र यहाँ के कल्चर छ भने हारिसकेपछि गाली ग्लोज गर्ने, उसको त्रुटि निकाल्ने अथवा चाहिँ त्यो क्षेत्रमा फेरि गएर 4 वर्ष भिड्ने। दाइले यति राम्रो काम गर्नुभएको छ, हामी जानै पर्दैन क्या भनेको बुझ्नु भएन। त्यहाँ यदि त्यो जितेको मान्छेले गलत काम गर्यो अथवा त्यहाँका जनतालाई खुसी पार्न सकेन भने पो म जाने हो त। मलाई धेरैले प्रश्न गर्नुहुन्छ, मैले त्यो मैले पाएको मतका मतदाताहरूलाई पनि दाइले समेटिरहनु भएको छ। मैले कति दाइलाई फोन गरेर दाइ त्यो केएमसीमा कतिलाई दाइले गरिदिइरहनु भएको छ होइन, भन्न खोजेको एउटै त हो। दाइले जित्दाखेरि पनि त्यहाँका जनताले सुख पाउने हो, सुविधा पाउने हो होइन। दाइले जित्नु भनेको नि मैले जित्नु बराबर मैले महसुस गरेको छु। र दाइले मलाई लाग्छ माननीयहरूमध्ये सबैभन्दा मैले नम्बर 1 माननीय चाहिँ सुनिल शर्मा नै मैले लिन्छु। किनभनेदेखि त्यहाँ हेर्नुहोस् हाम्रै पार्टीका मान्छेहरूले पनि के भन्छन् भने सुनिल शर्मालाई नै दियौँ है हामीले अथवा दिन्छौँ है हामीले भन्छन्। भनेको उहाँले यति मन जित्नु भएको छ त्यहाँको। मेरो मम्मी उहाँको फ्यान हो, मेरो मम्मीले पनि एकदम भनौँ न हाम्रो घरको सबैजनाले उहाँलाई मन पराउनुहुन्छ। भन्नको मतलब उहाँले कति जनताको मन जित्नु भएको। मोरङ क्षेत्र नम्बर 3 को मात्रै सवाल होइन यो देशभरि नै।
त्यो देशको जनताको मन जित्नु भएको छ नि।
जस्तो मैले कति ठाउँमा म आफै पनि सोसियल काम गर्दाखेरि चाहिँ कर्णालीका मसँग कति काउन्टर हुन्छ होइन, कर्णालीका दाजुभाइ दिदीबहिनीहरूले पनि सुनिल दाईको प्रशंसा गरेको सुन्दा एकदम प्राउड फिल हुन्छ, मेरो क्षेत्रको मान्ने हो नि त। त्यो क्षणमा पो म प्रतिस्पर्धी थिएँ त, अहिले त होइन नि त, होइन अहिले त मेरो माननीय हो नि त।
होइन।
त्यस कारणले गर्दा हाम्रो देशमा सुनिल शर्माहरू जस्तो युवा र सुनिल शर्माहरू जस्तो मान्छेहरूले चाहिँ यो देशको नेतृत्व सम्हाल्नुपर्छ भन्ने कुरामा भोलि म जुनसुकै प्लेटफर्ममा छु तर दाईहरू जस्तो अनेस्ट मान्छेहरूलाई सपोर्ट गर्न चाहिँ म जहिले पनि अग्रपन्थीमा हुन्छु।
अब सँगै लड्ने कि नलड्ने प्रतिस्पर्धी?
दाइले यति राम्रो काम गरिरहनु भएको छ, दाइलाई अब म कसरी लड्ने, दाइले छेउमै पर्न दिनुहुन्न।
के छ डाक्टर साहब, रेखा थापालाई छोडिदिने कि एकपटक?
अहिले त मेरो त परिवारको सदस्य जस्तो हुनुभएको छ। हाम्रो अहिले पछिल्लो फेजको आफ्टर चुनाव हाम्रो सम्बन्ध, मेरो बहिनी, म दाई होइन, मेरो आफ्नै बहिनी जस्तो हाम्रो चाहिँ सम्बन्धहरू छन्। र मैले अरू जुनसुकै क्षेत्रमा पनि मैले सक्ने सहयोग रेखा बहिनी र हाम्रो बिचमा सहकार्यको रूपमा हामी चाहिँ अगाडि बढाउँछौँ होइन।
अनि दाइले मलाई पोलिटिकल्ली पनि सजेस्ट गरिरहनुहुन्छ। दाइ त अब एक्सपिरियन्स मान्छे हो, दाइले मलाई पोलिटिकली तिमीले यसरी जाने अथवा यसरी गर्ने भन्दैन नि त, बेसिकली भन्छ नि त, आफ्नै प्रतिस्पर्धीलाई भनेको सुन्नु भएको छ। दाइको चाहिँ यति यति सफा हृदय रहेछ, अझ बढी नजिकबाट चिन्ने मौका पाएँ कि मैले। र दाइ आफै पनि एउटा कृष्णको भक्त, दाइ आफै पनि बुद्ध मार्गमा हुनुहुन्छ, एकदमै स्पिरिचुअल हुनुहुन्छ, आध्यात्मिक हुनुहुन्छ। र यस्तो आध्यात्मिक मान्छे चाहिँ सही नेतृत्व गर्न सक्छ भन्ने कुरामा म विश्वस्त किन छु भने म पनि आध्यात्मिक मान्छे हो।
यो पछिल्लो समय हजुर पार्टीमा निष्क्रिय जस्तो देखिन्छ, बढी चलचित्रको कारणले पनि, योभन्दा अगाडिको चलचित्र पनि आयो। सुनिल शर्माले नि बेला बेलामा तपाईँलाई प्रस्ताव गर्नुहुन्छ अरे नेपाली काङ्ग्रेसतिर आउनु पर्यो भनेर होइन, तपाईँलाई यो कतिको प्रेसर
दाइ काङ्ग्रेसको अध्यक्ष भएपछि विचार गरौँला रे कि।
कतिको प्रेसर गर्नुभएको छ उहाँलाई?
अनि मैले त एडभाइस दिने हो, अब उहाँको आफ्नो त्यसमा स्वतन्त्रता हुन्छ नि व्यक्तिको, होइन। अब तर अब रेखा बहिनीले आफ्नो फिल्डमा जे गर्नुभएको छ यो वास्तवमा अहिले तपाईँ कल्पना गर्नुहोस्, भारतमा उहाँ जन्मिएको भए, अमेरिकामा अथवा ठुला देशहरूमा युरोपमा जन्मिएको भए उहाँ बेभरली हिलमा उहाँको घर हुन्थ्यो, होइन। उहाँले चढ्ने कारको मूल्य कति हुन्थ्यो, होइन। हाम्रो त एसेट हो नि, राष्ट्रिय एसेट होइन र।
हो त,
र देशले, नागरिकले, हामी सबैले उहाँहरू जस्तो कलाकारहरूलाई संरक्षण गर्नुपर्छ, हामीले प्रमोट गर्नुपर्छ भन्ने हो मेरो चाहिँ। हामीले गर्छौँ, हाम्रो बेला आएको बेला गर्छौँ। अब अहिले चाहिँ अब अलि तलै छौँ कि हामी, अलि माथि पुगेपछि अझ गर्छौँ।
बेला नआए पनि दाइले गऱ्यो नि भन्छ।
किनकि नेपालको गहना भनौँ न, यो नेपाली चलचित्र चिनाउन रेखा थापाको जति योगदान छ सायद कमै अन्य कलाकारको कमै छ जस्तो लाग्छ।
कला क्षेत्रलाई प्रमोट गर्नलाई एउटा छुट्टै मिनिस्ट्री बनाएर उहाँहरू जस्तो मान्छेलाई त्यसको चाहिँ नेतृत्व गर्न दिनुपर्छ। यहाँ त कस्तो भयो भने एसएलसी पास नगरेकाहरू अर्थमन्त्री छन्, होइन, अनि बजेट तिनले बनाउने, बुझ्नु केही छैन, त्यस कारणले देशले दुःख पायो, बुझ्नुभयो? समस्या यो।
म फेरि एकपटक नाटकमा जान्छु। नाटक दीपक जीले लेख्नु भएको अत्यन्तै राम्रो नाटक होइन, र बुलबुल प्रोडक्सन भन्ने बित्तिकै अच्युत दाईको नाम आइहाल्छ होइन।
दीपक सेन्जालीलाई बोलाउ।
उहाँहरूको यो प्रोडक्सनले निर्माण गरेको एउटा उपन्यास होइन, उपन्यासलाई नाटक बनाउनु भयो। म मिल्छ भने दीपक दाईलाई यहाँ एन्ट्री पनि गराउँछु होइन।
दीपक सेन्जाली खोइ
र मैले यहाँ तपाईँलाई सोध्न चाहेको जस्तो
खोइ बोलाउ त दीपकजी।
तपाईँलाई चाहिँ कतिको गाह्रो भयो यो जस्तो यो कथामा भिज्न?
उहाँले लेख्नुभएको है मिरा।
ओके, यहाँ जोड्नै पर्यो ल।
भेटेँ मैले अघि उहाँको किताब पनि भेटेँ।
ओके, कतिको गाह्रो भयो भिज्न तपाईँलाई यो नाटकमा चाहिँ?
खासै त्यस्तो धेरै गाह्रो त भएन। म पहिलोचोटि नाटक गरिरहेको भएर अलिकति लाज चाहिँ लागिरहेको थियो रिहर्सल्सहरूमा चाहिँ। अनि फेरि कलाकार हो, गरिहालिन्छ।
ओके दीपक दाई, जस्तो रेखा दिदी नै तपाईँको पात्र बन्नुभयो, तपाईँ यति लक्की हुनुहुन्छ कि नेपाली साहित्य जगतको सर्वाधिक लोकप्रिय कार्यक्रम बुलबुलकै प्रोडक्सनमा यो पुस्तक तपाईँको प्रकाशनमा आयो र तपाईँ यति लक्की हुनुहुन्छ कि नेपालकै सर्वाधिक लोकप्रिय नायिका रेखा थापाबाट यो कथा भनौँ यो नाटक यति बेला प्रदर्शन भइरहेछ होइन, कति खुसी हुनुहुन्छ?
मलाई त एकदम खुसी लागेको छ। अब हामी उहाँको फिल्म हेरेर हुर्केको मान्छे हो होइन, हाम्रो घरको भित्तामा उहाँको फोटो हुन्थ्यो पहिला, अहिले मेरै किताबमाथि बनेको नाटकमा उहाँले अभिनय गर्नुभएको छ। यस्तो राम्रो छ। अब आफैले हेरेर आफैले लेखेको पनि ओहो यस्तो हुँदो रहेछ भन्ने अवस्था छ अहिले मैले। त्यसपछि पनि जो किताबमा जे छ नि त्यो नाटकमा एकदम ठ्याक्क निस्केको छ। जसले किताब पढिसकेको छ अथवा पढ्न बाँकी छ उहाँहरूले यदि पढ्नुभएको छ भने त्यो किताब र नाटकलाई दाजेर हेर्दा नि त्यो पढेको त्यो एकदम झलझली याद आउँछ कि यहाँनिर यो थियो है, यहाँनिर उहाँले यस्तो गर्नुभएको थियो, यहाँनिर यो छ भन्ने हुन्छ। अब जब नाटक हेरिसकेपछि फेरि उपन्यास पढ्ने हो भने नाटककै झल्को, उहाँकै झल्को आउँछ मिरा पढ्ने बेलामा, अनि जसको क्यारेक्टर छ नि उसैको झल्को आउनेछ त्यहाँनिर। यस्तो यस्तो राम्रो बनेको छ यो नाटक कि सायद मलाई लेखकले सोच्ने कुरा भनेको यस्तो बन्दैन जस्तो हुन्थ्यो नि त, तर एकदम हो।
मैले अघि भने नि श्रव्यमा पनि तपाईँ जोडिनु भयो, बुलबुलमा कार्यक्रमै प्रसारण भयो, दृश्यमा पनि यहाँ नाटक भइहाल्यो होइन, र अब लेखनमा पनि छँदैछ यो त।
यो अहिले मेरो भाग्यको कुरा नि भनौँ होइन, तिनटै माध्यममा छ, युट्युबमा पनि सुन्न सकिन्छ, अब नाटकमा हेर्न सकिन्छ, त्यसपछि प्रकाशनमा पनि छ। 5 वर्षपछि 7 वर्षपछि फेरि रिप्रिन्टमा गएको छ यो किताब र बजारमा पनि छ, यहाँबाट पनि लिन सक्नुहुन्छ यहाँहरू सबैले। र स्टोरीदेखि लिएर अब उहाँसँग यसरी काम गर्न, यसरी मेरो नाटकमा हो भन्दाखेरिमा मलाई लाग्छ उहाँहरूले मलाई उचालेर माथि पुर्याइदिनु भएको छ।
अब डाक्टर साहब जस्तो व्यक्ति आएर पुरै म चाहिँ रोएँ भन्दै गर्दा चाहिँ साँच्चै मैले राम्रो लेखेछु भन्ने भयो।
अलिकति सबैले यो प्रतिक्रिया दिँदा त आफूलाई लेखकको रूपमा होइन गर्व लाग्छ नि। अर्को कुरा के हो भने म आफैले जन्माएको पात्रहरूलाई हेरेर ओहो उहाँहरूले यस्तो बनाउनु भएको छ, ओहो यो पात्र यस्तो भन्दाखेरि त लेखकलाई एउटा एकदम भनौँ न ओहो यो चाहिँ मैले ठिकै गरेको रहेछु, यो राम्रो रहेछ भन्ने अनुभव हुन्छ। जे होस् म उहाँहरू सबैलाई एकदम धन्यवाद दिन्छु, कान्तिपुर फिल्म एकाडेमीलाई पनि। उहाँसँग यो एकदम छोटो समयमा यतिको नाटक फ्याट्ट तयार भइहाल्यो र यस्तो राम्रो नाटक बनेको छ। म सबैलाई उहाँलाई एकदम उहाँलाई झन् सबभन्दा रेखा दिदीलाई एकदम धन्यवाद भन्न चाहन्छु र सम्पूर्ण दर्शकलाई पनि होइन नाटक
Thank you,
नाटक हेर्न आउनु
हेरिदिनु होला। र यो म भोलि पनि हुन्छु म यहाँ अझै एक दिन, भोलि पनि सँगै बसेर हेरौँ होला। सबैजनालाई म यहाँ नाटक हेर्नका लागि अनुरोध गर्दछु।
thank you.
यो पहिलो दिनदेखि यत्तिकै कचाकच
धन्यवाद।
यतिको हो
हो दिदी, टिकटै पाउन गाह्रो छ होइन, भित्र मतलब यो हाउसफुल छ भनौँ न,
हजुर। यो चाहिँ पहिलोचोटि यस्तो भएको अरे। खास चाहिँ फर्स्ट डे हाउसफुल हुन्छ अरे, सेकेन्ड डे ठिकै हुन्छ अरे, तर यो चाहिँ हाम्रो कन्टिन्युसली नै चलिरहेछ।
मतलब दोहोरिएर हेर्न आउनु भएको छैन?
र अचम्म दोहोरिएर होइन तिन यहाँ आऊ त बाबु,
तिनचोटि,
यो भाइलाई आउँदा आउँदा मैले चिनिसकेँ। कति यो सबै कतिपल्ट भयो
तेस्रो पटक है।
होइन? मैले भन्न खोजेको फेरि यो नाटक चाहिँ मैले पनि पहिलोचोटि गरेको। यहाँ नाटक हेर्ने अधिकांश दर्शकहरू फेरि पहिलोचोटि नाटक हेर्न आइरहनु भएको छ। आज पनि फिल्म हेर्न जाने होइन, रेखाको मिरा हेर्न जाउँ भनेर आउनुभएछ होइन। त्यो अघि योभन्दा अगाडि पनि सो थियो, आज दुई सो थियो,
दुईटा सो हो।
त्यो देख्दा चाहिँ खुसी लाग्छ। मतलब सानो बच्चा, वृद्ध आमाहरू सबैजना आइरहनु भएको छ कि, अचम्म चाहिँ त्यो छ।
ओके, तपाईँलाई चाहिँ यो झन् अझ
अनि नाटक भनेको यस्तो हुँदो रहेछ, फिल्मभन्दा राम्रो लाग्यो भन्ने प्रतिक्रिया सुन्दा अति नै खुसी लागेको छ।
डाक्टर साहबले अघि भने जस्तो होइन, फिल्म भन्दा पनि प्रिय हुन्छ होइन नाटक।
एकदम जीवन्त जीवन्त छ यो।
जीवन्त हुन्छ नि त।
नेपालको कलाकारहरूले यति राम्रो अभिनय गर्नुहुन्छ भनेर मैले कल्पना पनि गरेको थिइनँ। यहाँ म देख्दैछु उहाँ पक्का दिदीको रोलमा हुनुहुन्थ्यो होइन? दिदीको रोलमा, तपाईँको दिदीको रोलमा, मेराको दिदीको रोलमा हुनुहुन्थ्यो।
हो
म एकदम ध्यानपूर्वक याद गरिरहेको छु। भित्र र बाहिर चेन्जेस हेर्नुहोस् है, एकदम रियल क्या, जीवन्त, एकदमै त्यो हो नै, रियल घटना हो जस्तो गरेर म आउँछु,
तपाईँ दोहोऱ्याएर हेर्न आउनु डाक्टर साहब कहिले आउनु होला अब?
भाउजूलाई लिएर आउनु,
यो 5-7 दिनभित्रमा आउँछु।
5-7 दिनभित्रमा भनेपछि फेरि तपाईँलाई
भाउजूलाई
हो, पाउनुहुन्छ।
हामीले यहाँ हेर्न पाउँछौँ। ओके, यो चाहिँ साँच्चैकै रेखा थापाले तान्नु भएको हो भनेर बुझ्नु पऱ्यो होइन?
हो हो, यो
मिराले।
मिराले भनौँ
लेखक र कलाकारहरू सबै होइन उत्कृष्ट हुनुहुन्छ यसको। र अर्गनाइजरलाई पनि बिचरा यहाँ भाडामा लिएर चलाउनु भएको रहेछ होइन।
Thank
म उहाँहरूलाई पनि हृदयबाटै म नमन गर्न चाहन्छु। कमसेकम यो क्षेत्रलाई बचाउने काममा उहाँहरू लाग्नु भएको छ नि होइन। त फर your kind इन्फर्मेसन, नेपालमा फिल्म इन्डस्ट्रीलाई एकाडेमिक बनाउनुपर्छ भनेर आजभन्दा करिब करिब 23-24 वर्ष अगाडि कलेज अफ फिल्म स्टडी चाहिँ निर्सा दाई, म र मदन दाई भएर हामीले खोलेको थियो।
Kantipur academy होइन त? हो
त्यसको फन्डिङ मैले गरेको थिएँ, पछि निर्दयहरूले त्यसलाई चलाउनु भयो। अहिले धेरै अगाडि बढिसकेछ।
दाइ, यो नाटकको डिरेक्टर चाहिँ उहाँ हुनुहुन्छ,
हो ल
ओहो, ल हजुर हजुर, ल
तपाईँलाई रुवाउने मान्छे उहाँ हुनुहुन्छ है।
ल, thank you.
नमस्कार। ल भनिदिनु पऱ्यो कस्तो भयो आज? डाक्टर साहबले पुरै प्रशंसा गरिरहनु भएको छ तपाईँको निर्देशनको नाटक हेर्नु।
खै कस्तो भयो त हेर्नुभयो, मैले देखाउनु खोज्ने चिज त्यही नै हो। कति न्याय गर्यो दाइको स्टोरीलाई, अनि मैले आफ्नो तर्फबाट सक्दो कोसिस गरेँ।
रुवाइदिनु भयो अरे तपाईँले सबभन्दा पहिलो त
त्यो त अब उहाँहरूलाई दुख्छ।
फर्स्ट फेजमा एकदम रोक्नै सकिनँ मैले, त्यस्तो थियो।
होइन?
त्यो उपन्यासमा अझै धेरै चिजहरू छ जुन चिज चाहिँ 90 मिनटमा मैले देखाउन सक्दिनँ, अनि त्यो भएको कारणले गर्दा दाइको बेस्ट बेस्ट चिजहरूलाई मैले देखाउने कोसिस गरेँ। अनि एक्टरहरूले पनि राम्रैसँग निभाउनु भएको छ, त्यही अनुसारको सेटअप लाइटिङहरू गऱ्यो। अब कतिलाई छुन्छ कतिलाई छुँदैन, त्यो त आफ्नो कुरा हुन्छ।
ओके, अब जाँदा जाँदै डाक्टर साहब यो एउटा महत्त्वपूर्ण क्षणमा छौँ। हुन त मिरा त्यसैमा पनि उत्कृष्ट छ होइन, हेर्न आउनका लागि दर्शकहरूलाई यो कहाँ कसरी रहेछ त्यो पनि भनिदिनुहोस् न।
यो चाहिँ गैरी धारा, अलिकति छिर्न चाहिँ
गइरहँदा
गाह्रै
लोकेसन फाइन्ड आउट गर्न अलिकति समस्या। यो गैरी धाराको यो के सोरुम छ नि मोटरको,
टाटा टाटा
टाटा
टाटाको ठ्याक्कै टाटाको ब्याक साइड, र एउटा यो रेस्टुरेन्ट छ
कसरी
दाउरा थाक्यो
दाउरा थकाली
दाउरा थकालीको ब्याक, त्यहाँ आउने ठ्याक्कै थाहा भइहाल्छ।
होइन, कति बजीदेखि कति बजीसम्म दिदी जाँदा जाँदै
ठ्याक्कै 5:30 बजे स्टार्ट हुन्छ, तर यहाँ चाहिँ यहीँ टिकट काट्ने हो भने 5 बजे आइपुग्नु पऱ्यो।
आइपुग्नै पर्यो?
अनि अनलाइन बुकिङ गरेको छ भने 5:15मा आइपुग्नु।
अबको 7 दिन लगातार कि 7 गतेसम्म हो
7 गतेसम्म,
बुधबार चाहिँ अफ हो, बुधबार चाहिँ अफ।
बुधबार? अब कति कति दिन छ यो लगातार? अब
आज फिफ्थ डे होइन?
असारको 7 गतेसम्म हुन्छ।
असारको 7 भने त आमामामा
हजुर होइन होला,
यो त लामो लामो यात्रा रहेछ तपाईँ 15 दिन होइन?
15 दिन अब।
यो 15 दिनको उडान सफल होस् रेखा दिदी, धेरै धेरै शुभकामना हजुरलाई।
Thank you Kamal, thank you Kamal, thank you so much. तिमी आऊ है,
हामीले पनि हेर्न पाएको छैन, आज त मेरो ढिलो आएर नि छुट्यो, अब चाहिँ मैले मजाले हेर्ने भएँ।
आऊ है, ल हस्, thank you.
धन्यवाद।
ओके।